स्क्रिन त देख्नु भएको छ है मजाले। ल जस्तै फर्स्ट फर्मुला भनेको जहिले पनि युज गर्ने फर्मुला भनेको sine square theta plus cos square theta equals to 1 हुन्छ। अर्को भनेको sec square theta minus theta equals to 1 हुन्छ। माइक अफ गरौँ है। अनि अर्को भनेको cosec square theta minus cot square theta equals to 1 है त। यो बेसिक फर्मुला भयो कि सबभन्दा धेरै युज गर्ने फर्मुला यही भयो। अब त्यसै गरी साइन थिटा भनेको 1 बाई कसेक थिटा हुन्छ, cos theta equals to 1 by sec theta. त्यसै गरी tan theta भनेको के रहेछ त 1 बाई कट थिटा है त। अब अर्को एडिसन एन्ड सब्ट्र्याक्सन, कुनै पनि एङ्गलभित्र चाहिँ कुनै दुईटा एङ्गल छ अरे, ए र बी एङ्गल छ अरे भने साइन ए प्लस बीको फर्मुला के हुन्छ त sine A cos B plus cos A sine B है त। त्यसै गरी यदि मैले माइनस हालेँ भने के हुन्छ A minus B, sine A cos B minus cos A sine B है त। त्यसै प्लस छ भने प्लस, माइनस छ भने माइनस है त। अब कस ए प्लस बी छ भने के हुन्छ cos A cos B minus sine A sine B. कसको टर्म आउन बित्तिकै प्लस छ भने माइनस हाल्ने साइनमा, नभए माइनस छ भने प्लस हाल्ने है त। जस्तै कस ए माइनस बी भनेको के हुन्छ cos A cos B plus sine A sine B है त। अब ट्यान हेरौँ है त। ट्यान ए प्लस बी भनेको tan A plus tan B by 1 minus tan A tan B. ल यति भयो एडिसन र सब्ट्र्याक्सन। अब के गरौँ भन्दाखेरि थर्डवाला के हुन्छ भन्दाखेरि यदि मैले यो दुइटालाई जोड्यो भने के हुन्छ त भने यो क्यान्सल हुन्छ, 2 sine A cos B आउँछ नि, भनेको मतलब 2 sine A cos B भनेको मैले के लेख्न मिल्छ साइन ए प्लस बी, मैले के गरेँ प्लस गरेँ है साइन ए माइनस बी है। त्यसै गरी यो दुइटालाई माइनस गऱ्यो भने के हुन्छ 2 cos A sine B equals to sine A plus B minus sine A minus B है त। अब कस हेरौँ है त। यदि मैले यो कस यो दुइटाले एड गरेँ भने के हुन्छ, यसमा साइन साइनको टर्म क्यान्सल हुन्छ अनि के बच्छ 2 cos A cos B बच्छ। के गर्दाखेरि कस यदि मैले दुइटालाई जोड्यो भने है त। यदि अब मैले यो दुइटा माइनस गरेँ भने के हुन्छ कस कसको टर्मलाई माइनस गरेँ भने यहाँ नि माइनस आउँछ, यहाँ नि माइनस आउँछ, कति आउँछ 2 sine A sine B minus 2 sine A sine B equals to cos A plus B minus cos A minus B है त। यो खासै त्यति इम्पोर्टेन्ट चाहिँ छैन है, त्यति खासै इम्पोर्टेन्ट चाहिँ छैन, जस याद चाहिँ राखौँ। अब अर्को, अब सबभन्दा हजुरहरूलाई चाहिने भनेको चाहिँ कुनै दुईवटा एङ्गल छ होइन, sine C plus sine D छ भने चाहिँ के हुन्छ त 2 sine C plus D by 2 cos C minus D by 2 है त। त्यसै गरी cos sine C minus sine D भनेको के रहेछ त 2 cos C plus D by 2 into sine C minus D by 2। त्यसै गरी cos C plus cos D हुँदा के गर्ने दुइटै कस कस हुन्छ है त। अब cos C माइनस कस डीमा चाहिँ 2 sine C plus D by 2 हैन। अब चाहिँ के हुन्छ, एङ्गल चाहिँ D minus C by 2 हुन्छ है। एङ्गल चाहिँ याद राखौँ है कसको केसमा। अब मल्टिपल एङ्गल जस्तै साइन 2a छ भने के हुन्छ, यसलाई मैले ए को टर्ममा कन्भर्ट गर्दाखेरि 2 sine A cos A है। अब यसलाई फेरि हामीले के पनि लेख्न मिल्छ भन्दाखेरि 2 tan A by 1 plus tan square A लेख्न मिल्छ ट्यानको टर्ममा लेख्दाखेरि है त। अब त्यसै गरी cos 2a लाई मैले के लेख्न मिल्छ, cos 2a भनेको cos square A minus sine square A है त। यदि मैले साइनको टर्ममा लेख्दाखेरि के हुन्छ त, 1 minus 2 sine square A पनि हुन्छ, अथवा कसको टर्ममा लेख्दाखेरि 2 cos square A minus 1 पनि लेख्न मिल्छ है त। अब ट्यानको टर्ममा गर्दाखेरि चाहिँ 1 minus tan square A by 1 plus tan square A है त। अब tan A tan 2a है त। tan 2a भनेको simply 2 tan A by 1 minus tan square A। अब यो ट्यानको टर्म कसरी आयो भन्नुहुन्छ भने हेर्नु है त। जस्तै साइन भनेको के हो त, हामीलाई के थाहा छ, यो पर्पेन्डिकुलर यो हाइपोटेनस मान्यो भने के हुन्छ, यो बेस मान्यो, यो पनि हाइपोटेनस नै भयो भने के हुन्छ, यो भनेको बेस अपन एच भयो, बे पर्पेन्डिकुलर बाई बेस भयो, perpendicular 2 tan A by के आयो, बेस भनेको 1 माइनस tan square A है त। त्यसरी सम्झे पनि हुन्छ। अब ट्रिपल एङ्गल फर्मुला जस्तै साइन 3a भनेको के रहेछ त, 3 sine A minus 4 sine cube A है त। cos 3a भनेको के हो त, ठ्याक्कै 4बाट सुरु हुन्छ है त, 4 cos cube A minus 3 cos A, ठ्याक्कै रिभर्स। अब tan 3a भनेको के हो त, 3 tan A minus 4 tan cube A by 1 minus 3 tan square A है त। अब अर्को आउँछ हाफ एङ्गल। हाफ एङ्गलको त सजिलै छ, केही गर्न पर्दैन। हाफ एङ्गलको सेम त्यही नै भयो। हामी मल्टिपल एङ्गल गरेको छ नि, 2a भएपछि 2 आउँछ भने हाफ एङ्गल भनेको साइन ए भनेको sine twice sine A by 2 into cos A by 2, सबै 2a को ठाउँमा ए हाल्ने, ठ्याक्कै ए बाई 2 ए बाई 2मा एन्सर आउँछ, सेम नै भयो हाफ एङ्गल भनेको है। अब त्यसपछि हजुरलाई थाहा हुनु पर्ने भनेको चाहिँ एङ्गलहरू थाहा हुनुपर्छ है, बेसिक एङ्गलहरू, जस्तै 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्री है त। जस्तै यहाँ मैले साइन, कस र ट्यान राखेँ भने हजुरहरूलाई साइनको कुनै एउटाको चाहिँ थाहा हुनुपर्छ है। जस्तै साइन 0 डिग्री भनेको चाहिँ 0 हो, साइन 30 डिग्री भनेको चाहिँ 1/2, साइन 45 डिग्री भनेको 1/√2, साइन 60 भनेको √3/2, साइन 90 भनेको 1 हो। यति चाहिँ याद हुनुपर्छ है। अब हजुरलाई के थाहा हुनुपर्छ भन्दाखेरि कस भन्ने कुरा साइन र कस भनेको एक आपसमा 90 डिग्रीको फरक हुन्छ है त। त्यो हिसाबले ठ्याक्क उल्टाउने क्या, कस 90 डिग्री भनेको चाहिँ ए साइन 90 डिग्री भनेको चाहिँ कस 0 हुन्छ, ठ्याक्कै उल्टाउने है त। 1/√2, 1/2 र 0 है। अब ट्यान भन्नुभयो साइन बाई कस भयो, यो भनेको 0 भयो, यो गर्दाखेरि 1/√3, 1 √3 अनि के हुन्छ यो भनेको 1/0 भनेको इन्फिनिटी है त। यति थाहा भएपछि भयो। अनि हजुरहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि साइन कुनै पनि साइन थिटा भनेको कस 90 डिग्री माइनस थिटा हुन्छ है त। यो साइन र कस भनेको एक आपसमा 90 डिग्रीले फरक पर्छ एङ्गलले है त।
यदि मैले चाहिँ कुनै एउटा कर्भ बनाएँ त, जस्तै मैले कुनै एउटा कर्भ बनाएँ त, यो चाहिँ एङ्गल भयो है त, यो चाहिँ भ्यालु भयो कि। अब मानौँ यो 0 छ है, अब मैले चाहिँ के गर्छु भन्दाखेरि 90 डिग्री पाई र त्यसै गरी मैले 2 पाई हालिदिएँ है त। त्यसै गरी यहाँ पनि minus pi by 2 minus pi यसरी नै गयो भने के हुन्छ त, कुनै पनि साइन छ भने के हुन्छ, साइन 0 भनेको 0, साइन 90 डिग्री भनेको 1 हो, कहीँनिर यहाँनिर 1 छ, त्यसै गरी यहाँ माइनस 1 छ भने यो कर्भ चाहिँ कसरी जान्छ त भन्दाखेरि यसरी जान्छ है त, यसरी जान्छ है त। यो चाहिँ साइनको केसमा भयो, साइन थिटाको कर्भमा भयो। तर कस चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै 90 डिग्रीले फरक पार्छ क्या है त, 90 डिग्रीले फरक पार्छ ठ्याक्कै है त। यो चाहिँ के छ, कस थिटाको है, बेसिक जान्नुपर्ने भनेको। अब त्यसपछि हजुरले के जान्नुपर्छ भन्दाखेरि कास्ट रुल। हजुरले कास्ट रुल पढ्नु भएको थियो पहिला? हेलो, हजुरहरूले कास्ट रुल पढ्नु भएको थियो पहिला? जस्तै 0 डिग्री भयो है त, यो भनेको 90 डिग्री, 180 डिग्री, यो 270 डिग्री है त, 0 डिग्री फेरि यो 360 डिग्री। अथवा मैले पाईको टर्ममा गर्दा के हुन्छ, पाई बाई 2 भयो, यो भनेको पाई भयो, यो भनेको 3 पाई बाई 2 अथवा 0 अथवा स्ल्यास 2 पाई भयो है त। अब यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट है। अब फर्स्ट क्वाड्रेन्टमा अब यहाँ कास्ट रुल थाहा हुनुपर्छ, CAST है त, जहिले पनि। जस्तै यसमा चाहिँ सबै भ्यालु पोजिटिभ हुन्छ है त, 0 देखि 90 सम्म सबै डिग्रीसम्म सबै भ्यालु चाहिँ पोजिटिभ हुन्छ अरे। र 90 डिग्रीदेखि 180 डिग्रीसम्ममा चाहिँ साइन मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। त्यसै गरी 90 डिग्रीदेखि 270 डिग्रीसम्ममा चाहिँ ट्यान मात्रै पोजिटिभ हुन्छ, ट्यानको भ्यालु मात्रै पोजिटिभ हुन्छ, बाँकी साइन र कस चाहिँ नेगेटिभ आउँछ भन्ने कुरा भयो। त्यसै गरी यहाँ फोर्थ क्वाड्रेन्ट छ, त्यो फोर्थ क्वाड्रेन्टमा चाहिँ के हुन्छ त, हाम्रो कस मात्रै पोजिटिभ हुन्छ है, ल बाँकी नेगेटिभ हुन्छ भन्ने कुरा भयो। यो कास्ट रुल म अगाडि बुझाउँछु के हो भन्ने कुरा। जस्तै मैले एउटा सानो इक्जाम्पल दिएँ त, अब एउटा म इक्जाम्पल दिन्छु है त, यो कुनै पनि एउटा न्युमेरिकललाई कसरी गर्न सकिन्छ भन्ने कुरा है त। अनि त्यसपछि हामी इन्भर्स फङ्सनमा जान्छौँ। जस्तै मानव मलाई चाहिँ साइन 120 डिग्रीको भ्यालु निकाल्नु पर्यो भने म कसरी निकाल्छु त? हामीसँग मल्टिपल मेथडहरू छ है त साइन यो निकाल्ने फर्मुला। पहिला म के गर्छु भन्दाखेरि साइन 120 छ, यसलाई म दुईटामा ब्रेक गरिदिन्छु, sine 60 degree plus sine 60 डिग्रीमा brake गरिदिन्छु है त। अब मलाई के थाहा छ भन्दाखेरि यसलाई मैले ए मान्छु, यसलाई मैले बी मान्छु। हामीले भर्खर के पढ्यौँ त भन्दाखेरि साइन ए प्लस बी भयो भने के हुन्छ त, sine A cos B plus cos A sine B, हामीलाई त थाहा छ। अब त्यसै गरी साइन ए भनेको त साइन 60 हो, बी पनि साइन 60, त्यसै गरी ए कस 60 भयो। अब त्यसै गरी कस 60 इन्टु साइन 60 होइन, ए र बी दुइटै साथी छ। अब साइन 60 भनेको के हो त, √3/2 है त। कस 60 भनेको के हो, 1/2 प्लस कस 60 भनेको के हो त, ए यहाँ कहाँ मिस्टेक गरेँ मैले, ठिक छ 1/2 नै भयो होइन। अब साइन 60 भनेको के रहेछ, √3/2 है त। अब यसलाई सल्भ गरौँ, √3/4 प्लस √3/4 है त, 2 √3/4, यो भनेको सिम्पली √3/2 आउँछ भन्ने कुरा भयो है त। एउटा एप्रोच हजुरले यसरी पनि सल्भ गर्नु सक्नुहुन्छ कुनै पनि भ्यालु थाहा पाउनको लागि। अर्को म के गरिदिन्छु भन्दाखेरि यो साइन 120 डिग्री छ, म यसलाई के लेख्न मिल्छ त, साइन 180 डिग्री माइनस 60 लेख्न मिल्छ, 120 डिग्रीलाई 180 माइनस 60 डिग्री लेख्न मिल्छ। अनि अब म के गर्छु भन्दाखेरि हेरौँ त, अब आउँछ कास रुलको काम है त। जस्तै साइन 180 डिग्री छ नि, साइन 180 डिग्री भनेको त यहाँ पर्छ, 180 डिग्री माइनस 60 भनेको त यो क्वाड्रेन्टमा पर्छ नि त। यो क्वाड्रेन्टमा के छ, साइन भ्यालु भनेको पोजिटिभ हुन्छ, त्यसैले सिम्पली साइन 60 डिग्री लेखिदिन्छु है त। साइन 60 भनेको के हो त, √3/2। ल यही एन्सर आएन है त। यदि कुनै भ्यालु हजुरलाई चाहिँ फाइन्ड गर्नु छ भने कास रुलले चाहिँ धेरै हेल्प गर्छ भन्ने कुरा मात्र भयो है त। अथवा म यसलाई के लेख्न मिल्छ भन्दाखेरि यो त नेटै गएको रहेछ त। ल मेरो स्क्रिन देखिया छ? हेलो हेलो, कोही त बोल्नुहोस्। ल म के भनिरहेको थिएँ?
देखेको छैन सर।
अहिले पनि देखिया छैन? नेट त अहिले स्टेबलै छ।
देखियो सर भर्खर।
हो ल ठिक छ। मैले भर्खर के पढाएँ भन्दाखेरि कुनै पनि एउटा साइनको अथवा कसको ट्यानको हजुरलाई जुनसुकै अब भ्यालु पत्ता लगाउनु छ भने चाहिँ त्यसको मल्टिपल मेथडहरू हुन्छ है त। म त्यही भन्ने कोसिस गरिरहेको थिएँ है त। जस्तै यो कास रुल, त्यसमा चाहिँ कास रुलले चाहिँ एकदमै हेल्प गर्छ हजुरहरूलाई है त। यदि मैले साइन 120 छ भने म के लेख्न मिल्छ त भन्दाखेरि साइन 180 माइनस 60 लेख्न मिल्छ। अब साइन 180 भनेको कहाँ छ हेर्नु त, यो लाइन हो नि त। भनेपछि माइनस भन्न बित्तिकै यो क्वाड्रेन्टमा पऱ्यो क्या, सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो। यसमा त साइन सबै साइनको भ्यालु पोजिटिभ छ, त्यसैले मैले साइन 60 लेख्न मिल्छ। त्यो भनेको √3/2 भयो। त्यो भनेको हामीले अगाडि अर्को प्रोसेसबाट गर्दाखेरि पनि त्यही एन्सर आयो। अब त्यसै गरी म साइन 120 डिग्री, 120 डिग्री छ, म यसलाई के लेख्न मिल्छ त भन्दाखेरि यसमा मैले 90 डिग्री प्लस 30 डिग्री लेख्न मिल्छ हो। अब मैले के भने साइन 90 डिग्री आउन बित्तिकै 90 डिग्री प्लस छ भनेपछि साइन 90 डिग्रीको केसमा अब यो साइन केमा कन्भर्ट हुन्छ त, कसमा कन्भर्ट हुन्छ है त, कस 30 डिग्रीमा कन्भर्ट भयो। अब यहाँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त अब हेरौँ है त। जस्तै यो साइन 90 डिग्री भनेको त यो यहाँबाट प्लस जाँदाखेरि के हुन्छ त, साइनको भ्यालु पोजिटिभ हुन्छ, भनेपछि यो भाग त पोजिटिभै हुन्छ कि नेगेटिभ हुँदैन। भनेपछि यो साइन कस 30 भनेको के हो त, √3/2 है त। यसरी पनि सल्भ गर्न सकिन्छ भन्ने कुरा मात्रै भयो है त। कुनै भ्यालु कसरी पत्ता लगाउन सकिन्छ कास रुलबाट भन्ने कुरा पनि भयो। अथवा अर्को एउटा सानो इक्जाम्पल हेरौँ न त। जस्तै tan 135 डिग्री छ अरे होइन, tan 135 को डिग्री कसरी निकाल्नुहुन्छ त भन्दाखेरि दुईवटा मेथड छ। एउटा चाहिँ म सिधै कास रुलबाट गरिदिन्छु। अब म के लेख्न मिल्छ भन्दाखेरि tan 135 डिग्रीलाई 180 माइनस 45 डिग्री लेख्न मिल्छ। अब फेरि कास रुल हेरौँ है त। यसमा 180 डिग्री भनेको त यो माइनस 45 डिग्री गर्दा यसमा साइनको भ्यालु मात्र पोजिटिभ आउनुपर्छ नि त यो क्वाड्रेन्टमा। अब यो भ्यालु त नेगेटिभ रहेछ भनेपछि यसलाई म सिधै सिधै माइनस tan 45 degree लेख्न मिल्छ। यो भनेको -1 सिम्पल है त। कास रुलबाट कुनै पनि भ्यालु कसरी निकाल्न सकिन्छ भन्ने कुरा भयो। अब त्यसपछि तिमीहरूलाई बेसिक ट्रिग्नोमेट्रीबाट चाहिँ हैन, बेसिक तिमीहरूले किन र भ्यालु फाइन्ड गर भनेर क्वेसन सोध्न सक्छ हैन। अर्को एउटा चाहिँ तिमीहरूलाई के सोध्न सक्छ भन्दाखेरि हाइट एन्ड डिस्टेन्सबाट क्वेसन सोध्न सक्छ। प्रोभाब्ली यदि बेसिक ट्रिग्नोमेट्री पनि भनेको छ हैन, यदि सोध्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ तिमीहरूलाई चाहिने भनेको चाहिँ र बेसिक तिमीहरूलाई ट्रिग्नोमेट्रीको चाहिँ बेसिक ट्रायङ्गल छ, कुनै एउटा ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ भने यो बेस यो पर्पेन्डिकुलर हाइपोटेनस हो है, हजुरहरूलाई थाहै होला। P square plus H P square plus B square भयो है त। अनि अर्को भनेको यदि यो थिटा हो भने हामीलाई के थाहा छ, साइन थिटा भनेको के हो त, ए यो पर्पेन्डिकुलर यो बेस है, सरी साइन थिटा भनेको के भयो त, पी बाई एच भयो। कस थिटा भनेको के भयो त, बी बाई एच भयो, बेस बाई हाइपोटेनस। अर्को के हुन्छ, ट्यान थिटा भनेको पी बाई बी भयो है त। तिमीहरूलाई यदि height and distance related question सोधियो भने चाहिँ कसरी सोध्छ भन्दाखेरि पोल र स्याडोको क्वेसन सोध्न सक्छ है। जस्तै मानौँ होइन, मानौँ न यो 3 मिटरको पोल छ अरे है त, मानौँ 3 मिटरको पोल छ अरे होइन, उसले चाहिँ मानौँ स्याडो कास्ट गर्यो अरे ग्राउन्ड, यो चाहिँ भुइँ हो अरे, यहाँनिर भुइँमा चाहिँ सर्टेन स्याडो कास्ट गर्यो अरे है त। र उसले चाहिँ के गरेको छ भन्दाखेरि होइन, स्याडो कास्ट गर्ने क्रममा चाहिँ उसले चाहिँ मानौँ यहाँनिर चाहिँ उसले एङ्गल पोलसँग चाहिँ 60 डिग्री एङ्गल बनायो भने उसले लेन्थ अफ स्याडो कति हो फाइन्ड गर भन्ने टाइपको यस्तो सिम्पल क्वेसन सोध्छ है। सोध्यो भने चाहिँ अब यसको लागि के हो थाहा छ तपाईँहरूलाई, पोल र ग्राउन्ड भनेको आपसमा त 90 डिग्री हुन्छ, यो भनेको सिम्पल के भयो त, राइट एङ्गल ट्रायङ्गल हुन्छ। अब हामीलाई के थाहा छ, यो 60 डिग्री हो भने त यसको अपोजिट पर्पेन्डिकुलर भयो, यो बेस भयो यो केसमा भने के हुन्छ, साइन 60 डिग्री इक्वल्स टु हामीलाई निकाल्नु पर्ने एसी भयो, एसी बाई के हुन्छ 3 मिटर, भनेपछि एसीको भ्यालु के आउने रहेछ 3 इन्टु साइन 60 डिग्री। यस्तो सिम्पल टाइपको क्वेसन सोध्छ यदि सोध्यो भने चाहिँ है। ल अब इन्भर्स फङ्सन हेरौँ है त। ल हजुरको इन्भर्स सर्कुलर फङ्सन गर्दाखेरि चाहिँ हजुरलाई अगाडिको जुन मैले फर्मुलाजहरू लेखाएँ होइन, त्यो चाहिँ अलिकति तिमीहरूलाई चाहिँ काम लाग्छ। अब यो यसको युज चाहिँ यता हुन्छ है इन्भर्स सर्कुलर फङ्सनमा है त। अब म के लेट गर्छु भन्दाखेरि यदि साइन इन्भर्स एक्स बराबर वाइ हो भने यसलाई मैले के लेख्न मिल्छ, x equals to sine y लेख्न मिल्छ। भने साइन इन्भर्स भनेको के भयो त, यो भनेको इन्भर्स फङ्सन हो क्या, इन्भर्स फङ्सन हो है त। यो कुरा चाहिँ थाहा हुनुपर्छ है त। अनि मानौँ एउटा इक्जाम्पल सानो हेरौँ, यदि साइन पाई बाई फोर, साइनभित्र त कुनै एउटा एङ्गल हुन्छ होइन, साइन पाई बाई फोर भनेको के हो त 1/√2, साइन 45 डिग्री भनेको त 1/√2, यो भनेको भ्यालु हो। भने यदि मैले इन्भर्स गर्दाखेरि कुनै पनि साइन इन्भर्स गर्दाखेरि याद हुनुपर्ने जहिले पनि साइन इन्भर्स गर्दाखेरि जुन एन्सर आउँछ त्यो भनेको एङ्गल आउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, ठ्याक्क अपोजिट हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। ल यति भएपछि प्रपर्टिजहरू हेरौँ होइन। अनि एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि मैले साइन इन्भर्स एक्स छ, यसलाई मैले 1 बाई साइन एक्स लेख्छु भन्यो भने चाहिँ यो मिल्दैन है। इन्भर्स चाहिँ कति केसमा हुन्छ भने यदि साइन एक्सको इन्भर्स छ भने त्यो बेलामा मात्र यो लेख्न मिल्छ। इन्भर्स फङ्सन भनेको अलि अर्कै फङ्सन भयो क्या है। ल यसको प्रपर्टिजहरू हेरौँ है त, क्विकली हामी प्रपर्टिजहरू हेरौँ। जस्तै साइन इन्भर्सभित्र यदि साइन नै फङ्सन छ भने साइन इन्भर्स र साइन क्यान्सल हुन्छ भनेर भन्छ है त। अथवा यदि साइनभित्र पनि अझै साइन इन्भर्स फङ्सन छ भने त्यो पनि साइन इन्भर्स र साइन क्यान्सल हुन्छ, मात्र थिटा मात्र आउँछ भनेर भन्छ है त। यो भनेको कसको केसमा पनि लागु हुन्छ, ट्यानको केसमा पनि लागु हुन्छ है त। हुन्छ cos inverse theta equals to theta हुन्छ। त्यसै गरी tan inverse tan theta equals to theta, अर्को tan inverse theta equals to theta. अर्को भनेको साइन इन्भर्स एक्स भनेको मैले कुनै एक्स भन्ने एउटा एङ्गल ए भ्यालु मान्यो भने साइन इन्भर्स एक्स भनेको cosec inverse 1 by x हुन्छ है त। अब त्यसै गरी के हुन्छ, कस इन्भर्स एक्स भनेको के भयो त, कस भनेको कसको इन्भर्स के हुन्छ, sec inverse 1 by x है। त्यसै गरी ट्यान इन्भर्स एक्स छ भने cot inverse 1 by x हुन्छ भन्छ है त। यो जेनरल भाषामा बुझ्दाखेरि साइन इन्भर्सको कुरा गर्दाखेरि जहिले पनि हजुरहरूलाई के थाहा हुनुपर्छ, साइन इन्भर्सको यदि क्वेसन हजुर गरिराख्नु भएको छ भने साइन इन्भर्स भन्ने बित्तिकै यो एक्स छ भने हजुरले बुझ्नुपर्छ यो भनेको साइन हो भन्ने एज्युम गर्नुपर्छ क्या। अनि हजुरले केमा लान्छ कसेक इन्भर्स, साइन र कसेकको बिचमा के रिलेसन छ, साइन र कसेक भनेको 1 बाई एक्स हो भनेपछि 1 बाई एक्स राख्ने है त। यसरी सल्भ गर्नुपर्छ है न्युमेरिकलहरू। जस्तै एउटा क्वेसन हेरौँ है त, express sine inverse x in terms of other inverse circular function है त। अब कुनै साइन इन्भर्स एक्स छ, यसलाई चाहिँ मैले कस इन्भर्स एक्समा कसरी लाने, ट्यान इन्भर्स एक्समा लाँदाखेरि कति हुन्छ त्यो हेरौँ है त। मानौँ साइन इन्भर्स एक्स होइन, साइन इन्भर्स एक्स भनेकै कस इन्भर्स के हुन्छ 1 minus under root 1 minus x square हुन्छ। त्यसै गरी मैले ट्यान इन्भर्समा लाँदाखेरि के हुन्छ, tan inverse x by under root 1 minus x square हुन्छ है त। अब त्यो भनेको कट इन्भर्स ट्यान र कट एक आपसमा under root 1 minus x square by x ठ्याक्क अपोजिट हुन्छ। त्यसै गरी सेक इन्भर्स के हो त? कस र सेक भनेको एक आपसमा अपोजिट हुन्छ, त्यसैले under root 1 minus x square है कसेक इन्भर्स यो भनेको 1 बाई एक्स भयो है त। अब यो कसरी प्रुभ गर्ने हेरौँ है त। जस्तै कुनै पनि न्युमेरिकल छैन, यसमध्ये कुनै पनि प्रुभ गर्नको लागि चाहिँ हजुरले के गर्नुपर्छ भने जुन साइन इन्भर्स छ नि त्यसलाई चाहिँ जहिले पनि के गर्ने त कुनै एउटा वाइ अथवा थिटा जे पुट गर्दा पनि भयो है त। जस्तै मानौँ लेट है त, यदि मैले साइन इन्भर्स एक्सलाई चाहिँ मैले थिटा भनेर मैले मान्यो भने के लेख्न मिल्छ? मैले x equals to sine theta भनेर मान्न मिल्छ है त। अब मलाई केमा चाहियो? कसमा चाहियो, ट्यानमा चाहियो, जेमा चाहियो त्यसको भ्यालु निकाल्ने। जस्तै मलाई कसको भ्यालु चाहियो भने म सिधै मैले कस थिटा निकालिदिन्छु है त। कस थिटा भनेको के हो त? 1 minus sine square theta भयो हैन। किन भन्दाखेरि हामीलाई के थाहा छ? Sine square theta equals plus cos square theta equals to 1 हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि यही भ्यालु आउँछ। अब साइन स्क्वायर थिटा भनेको के रहेछ त? एक्स रहेछ भनेपछि 1 माइनस एक्स स्क्वायर लेख्न मिल्छ कस थिटा। अब हामीलाई के थाहा छ त भन्दाखेरि मैले कसलाई उता लाँदाखेरि के हुन्छ? थिटा इक्वल्स टु कस इन्भर्सको टर्ममा गयो under root 1 minus x square है त। अब थिटालाई मैले के लेख्न मिल्छ त? साइन इन्भर्स एक्स भनेपछि साइन इन्भर्स एक्स भनेको के रहेछ त? Cos inverse under root 1 minus x square हो। ल, प्रुभ गर्ने स्टाइल चाहिँ यस्तै हो है त। अब यदि ट्यान इन्भर्स प्रुभ गर्ने भने कसरी प्रुभ गर्ने त भनेपछि सिधै हामीलाई जे चाहिन्छ त्यही निकाल्ने है। जस्तै ट्यान इन्भर्समा लानु छ भने हामीले सिधै ट्यान थिटाको भ्यालु निकाल्ने, अथवा ट्यान यहाँ थिटामा हामीले सपोज गरेको छ भने ट्यान थिटा निकाल्नु पर्यो। ट्यान थिटा भनेको के हो त? Simply sine theta by cos theta. हामीलाई के थाहा छ त? साइन थिटा मात्र हामीलाई थाहा छ भने सबैलाई साइन थिटाको टर्ममा लाने क्या। जस्तै यसलाई मैले साइन थिटालाई साइन थिटै मानिदिएँ, कस थिटालाई मैले के लेख्न मिल्छ? Under root 1 minus sine square theta लेख्न मिल्छ है त। अब फेरि साइन थिटा भनेको के हो त? एक्स भयो है त। अब यहाँ हामीले एक्स हालौँ साइन थिटाको ठाउँमा ल है त। अब यो भनेको के भयो त? ट्यान थिटा भयो। अब म के गर्छु भन्दाखेरि थिटा इक्वल्स टु मैले उता लान्छु tan inverse x by under root 1 minus x square है त। अब यो थिटा भनेको के हो त? साइन इन्भर्स एक्स भयो। Sine inverse x equals to के हुन्छ? Tan inverse x by under root 1 minus x square है त। कुनै पनि न्युमेरिकल सल्भ गर्दाखेरि चाहिँ जेमा निकाल्नु पर्ने हो त्यही भ्यालु निकाल्ने, ठ्याक्कै एन्सर सल्भ हुन्छ है त। अब त्यसै गरी कस इन्भर्सलाई कसरी लाने हेरौँ है त। त्यसै गरी अर्को formula, express cos inverse x in terms of other inverse फङ्सनमा कसरी लाने त? त्यो लाँदाखेरि भ्यालु कति हुन्छ? जस्तै कस इन्भर्स एक्स छ भने sine inverse under root 1 minus x square हुन्छ। त्यसै गरी मैले ट्यानमा लाँदा के हुन्छ? Tan inverse under root 1 minus x square by x भयो है त। यो तिमीहरूलाई 2 मार्क्समा चाहिँ सोध्न सक्छ है। अब यसको लागि के गर्ने भन्दा मैले भनिहालेँ होइन, हामीलाई क्वेसनले के प्रुभ गर्नु भनेको छ? Sine inverse cos inverse equals to यो कुनै एउटा प्रुभ गर्नको लागि हामीले के गर्ने? हामीले एज्युम गर्ने है त। जस्तै cos inverse x equals to कुनै एङ्गल थिटा सपोज गर्ने है त। त्यो भनेको के हो त? X equals to cos theta भन्ने थाहा भयो। भनेपछि अब हामीले जे निकाल्नु पर्ने हो त्यही निकाल्नु। जस्तै मलाई साइनको भ्यालु चाहियो नि त भनेपछि म साइन थिटा निकाल्छु। साइन थिटा भनेको फेरि under root 1 minus cos square theta हुन्छ। अब हामीलाई के छ? कस थिटा भनेको एक्स भयो भनेपछि 1 माइनस एक्स स्क्वायर भयो। अब फेरि मैले साइन थिटालाई उता लाँदाखेरि के हुन्छ? Theta equals inverse function under root 1 minus x square है त। फेरि थिटा भनेको के भयो त? कस इन्भर्स एक्स भयो। ल, सिम्पल छ, त्यस्तो साह्रो गाह्रो चाहिँ छैन, जस प्रोसेस चाहिँ थाहा हुनुपर्छ, ठ्याक्कै एन्सर आइहाल्छ है त। अब ट्यानको लागि पनि सेम त्यही गर्ने भयो। ट्यान थिटा भनेको के हो त? Sine theta by cos theta. तर हामीलाई त कस थिटा मात्रै थाहा छ भने जुन भ्यालु छ त्यसलाई कस थिटामा लाने। जस्तै यसलाई मैले 1 माइनस कस स्क्वायर थिटा लेख्न मिल्छ बाई कस थिटा भयो है त। अब कस थिटा भनेको त एक्स स्क्वायर हुन्छ, कस स्क्वायर थिटा भनेको कस थिटा भनेको एक्स भइहाल्यो। अब त्यो भनेको के हो त? थिटा इक्वल्स मैले ट्यानलाई उता लग्यो भने के हुन्छ? इन्भर्समा लग्यो भने के हुन्छ? Tan inverse under root 1 minus x square by x. ल, एन्सर त आउन लाग्यो। अब थिटाको भ्यालु के हो त?
Cos inverse x equals to tan inverse under root 1 minus x square by x हो। ल है त, यसरी प्रुभ गर्ने है। अब फेरि अर्को express tan inverse x in terms of other function है त। अब tan inverse x भनेको मैले sin इन्भर्समा लाँदाखेरि के हुन्छ त value x by under root 1 minus x 1 square plus x square। हजुरले याद चाहिँ गरिराख्नु पर्दैन यो कति हुन्छ भनेर, जस तिमी हजुरहरूलाई सोध्छ एक्सप्रेस गर भनेर सोध्न सक्छ। के सोध्छ भन्दाखेरि express tan inverse x in terms of मानौँ sin inverse एक्सको टर्ममा कन्भर्ट गर अथवा cos इन्भर्सको टर्ममा कन्भर्ट गर भन्दाखेरि तिमीहरूले sin inverse एक्सबाट सल्भ गर्दाखेरि एन्सर चाहिँ यति आउनु पऱ्यो भन्ने कुरा भयो है त। जस्तै cos inverse 1 by under root 1 plus x square है त। अब यसको लागि पनि मैले भनिहालेँ, पहिला के गर्ने, tan inverse एक्सलाई थिटा सपोज गरौँ अथवा जे एङ्गल सपोज गर्दा पनि भयो। यो भनेको एक्स इक्वल्स टु के भयो त tan theta है। अब हामीले जे निकाल्नु पर्ने त्यही निकाल्ने। जस्तै हामीलाई के थाहा छ त भन्दाखेरि tan theta भनेको हामीलाई sine theta by cos theta थाहा छ। अब हामीलाई त साइन थिटा मात्रै चाहिने हो नि त, भनेपछि साइन थिटा इक्वल्स टु मैले के लेख्न मिल्छ त cos theta into tan theta. तर हामीलाई के थाहा छ tan थिटाको मात्र भ्यालु चाहिन्छ, सबैलाई tan थिटामा लानु पऱ्यो नि त। भने म के गर्छु त कसलाई मैले 1 बाई सेक थिटा लेख्न मिल्छ ल। अनि अब मैले सेकलाई फेरि ट्यानमा कसरी लाने त भने हामीलाई के थाहा छ sec square theta minus tan square theta equals to 1 हुन्छ, हामीले अगाडि पढ्यौँ। अब सेक थिटा भनेको के रहेछ त under root 1 plus tan square theta रहेछ tan theta. अब tan theta भनेको त एक्स हो, भनेपछि x by under root 1 plus x square है त। यो भनेको त साइन थिटा रहेछ है। अब हामीले थिटा इक्वल्स टु के लेख्न मिल्छ sine inverse x by under root 1 plus x square है त। अब थिटा भनेको के भयो त फेरि tan inverse x भनेपछि tan inverse x equals to sine स्क्वायरमा convert गर्दाखेरि कति हुन्छ, साइन इन्भर्समा कन्भर्ट गर्दाखेरि x by under root 1 plus x square हुन्छ भनेर भन्छ है त। ल त्यसै गरी कसको पनि त्यसरी नै सल्भ गर्ने है त। ल कुनै पनि फङ्सनलाई अर्को फङ्सनमा कन्भर्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले बुझिसक्नुभयो है। अब अर्को बेसिक अपरेसन्स हेरौँ है त। ल जस्तै sine inverse x plus cos inverse x भनेको चाहिँ पाई बाई 2 हुन्छ है त। अर्को हजुरलाई थाहा हुनुपर्ने चिज भन्न बित्तिकै sine inverse x plus cos inverse y होइन, साइन इन्भर्सै राखौँ। यदि sine inverse x plus sine inverse y भनेको चाहिँ साइन इन्भर्स हामीलाई ठ्याक्क त्यही हो क्या, sine A plus sine A plus बीको formula जस्तै हो क्या। जस्तै x under root 1 minus y square plus y under root 1 minus x square है त। त्यसै गरी sine inverse x minus sine inverse y भनेको कति हुन्छ, sine inverse x under root 1 minus y square minus y under root 1 minus x square है। अर्को cos inverse x plus cos inverse y equals to के हुन्छ, cos इन्भर्सभित्र है त x y minus 1 minus x square under root 1 minus y square हुन्छ है। त्यसै गरी cos inverse x minus cos inverse y बराबर कति हुन्छ, cos inverse xy plus under root 1 minus x square under root 1 minus x square 1 under root 1 minus y square है। अब ट्यानको हेरौँ है त। Tan inverse x plus tan inverse y, यो भनेको simply tan A plus tan बीको formula याद राख्ने, tan ए प्लस बीको फर्मुला राख्ने। त्यो भनेको tan inverse के रहेछ त, a plus b by 1 minus ab त हो नि हैन। त्यसै गरी tan inverse x minus tan inverse y भनेको tan A minus tan बीको tan A minus बीको formula लाउने हो कि।
यो भनेको tan इन्भर्सभित्र x minus y by 1 plus x y है त। अर्को भनेको 2 tan inverse x, जहिले पनि 2 tan inverse x आयो अथवा 2 sin inverse x अथवा 2 cos inverse x, त्यो हुन बित्तिकै के हो त भन्दा sin 2a को फर्मुला लाउने कि अथवा sin cos 2a को फर्मुला। यो भनेको मल्टिपल एङ्गलको फर्मुला लाउने कि, त्यो भनेको tan इन्भर्सभित्र हामीले के tan 2a को फर्मुला के हो त 2 tan a by 1 minus tan square a, त्यही फर्मुला लाउने है त। अब यसलाई मैले साइनको टर्ममा कन्भर्ट गर्दाखेरि sine inverse twice x by 1 plus x square यो पनि लेख्न मिल्छ, अथवा cos inverse 1 minus x square by 1 plus x square है त। हजुरहरूलाई चाहिँ यदि हजुरहरूलाई इन्भर्स फङ्सनमा चाहिँ प्रायः जस्तो 2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ है त। यस्तो केसमा चाहिँ हजुरहरूलाई चाहिँ यो फर्मुलाहरू कुनै एउटा फर्मुलाहरू प्रुभ गर पनि भनेर सोध्न सक्छ है त। है त। अब कसरी गर्ने म अगाडि भन्छु है। पहिला बेसिक क्वेसन्सहरू हेरौँ है त, ओल्ड क्वेसन्सहरू हेरौँ है त, कसरी प्रुभ गर्ने भनेर। जस्तै proof sine 2 sine inverse x equals to twice x under root 1 minus x twice x square, यो प्रुभ गर्नु छ भनेर क्वेसन आयो। मैले भनिहालेँ जहिले पनि यस्तो खाले क्वेसनमा जुन इन्भर्स छ त्यसलाई चाहिँ के मान्ने त, कुनै एउटा एङ्गल मान्ने है त। लेट मानौँ साइन इन्भर्स एक्स होइन, यसलाई चाहिँ मैले कुनै एङ्गल ए भनेर मैले सब्सटिच्युट गरेँ भने एक्स इक्वल्स टु मैले के लेख्न मिल्छ, साइन ए भनेर लेख्न मिल्छ। भनेपछि जब पनि इन्भर्सको अगाडि 2 देख्न परेपछि त्यहाँ के गर्ने त, साइन 2a को भ्यालु निकालिदिने क्या। भनेपछि साइन 2a भनेको के हो त, 2 साइन ए कस ए भयो। हामीलाई के थाहा छ, साइनको मात्र भ्यालु थाहा छ भने म चाहिँ के गर्छु, कसलाई साइनमा कन्भर्ट गरिदिन्छु, under root 1 minus sine square A है त। अब साइन ए भनेको त के भयो त, एक्स भयो, under root 1 minus x square आयो, साइन 2a नै भयो। अब मैले के गर्छु भने यसलाई इन्भर्स फङ्सनमा कन्भर्ट गरिदिन्छु है त, उता लगिदिन्छु है त, साइन इन्भर्स होइन, त्यो नगरौँ, हामीलाई त यो प्रुभ गर्नु छ भनेपछि यो प्रोसेस नगरौँ, के भन्दा सिधै हामीले चाहिँ ए को भ्यालु हालिदिउँ है त। साइन 2a को भ्यालु के छ त, साइन इन्भर्स एक्स छ, ल सिधै एन्सर आइहाल्यो। ल बुझ्यो के गरेको भनेर। जुन इन्भर्स छ त्यसलाई चाहिँ कुनै एउटा एङ्गल मानिदिने, अनि यहाँ अगाडि इन्भर्सको अगाडि 2 देख्नुभयो भने साइन 2a निकाल्ने, यदि क्वेसनमा 3 देख्नुभयो भने साइन 3a निकालिदिने, अनि ठ्याक्कै यसलाई सल्भ गर्ने, ठ्याक्कै एन्सर आउँछ है त। अब अर्को क्वेसन हेरौँ है त। Tan inverse twice x by 1 plus x square बराबर 2 tan inverse x छ हो। अब यस्तो खाले क्वेसन देखेपछि के हुन्छ, 2 tan inverse x भनेपछि हामीले के गर्ने, tan 2a निकाल्ने। यदि मैले ए भन्ने कुनै एउटा एङ्गल मान्छु भने, जस्तै लेट है त, tan inverse x equals to मैले ए भनेर माने भने एक्स इक्वल्स टु के हुन्छ, tan a हुन्छ। भनेपछि हामीले tan 2a निकाल्ने के, tan 2a भनेको के हो त भनेपछि 2 tan a by 1 plus tan square a भनेपछि हजुरहरूलाई चाहिँ ठ्याक्कै भ्यालु चाहिँ थाहा हुनुपर्छ है, tan 2a यिनीहरूको सबैको भ्यालु चाहिँ थाहा हुनुपर्छ है त। अब जहाँसम्म लाग्छ माइनस हुनुपर्छ है, tan 2a भनेको माइनस हो है, माइनस हो जहाँसम्म लाग्छ क्वेसनमा। ल अब के गर्ने भन्दाखेरि हामीले भ्यालु हाल्ने, tan a भनेको त एक्स हो, एक्स स्क्वायर भयो है त। अब 2a यसलाई मैले त पठाइदियो भने के हुन्छ त, tan inverse twice x by 1 minus x square है त। अब ए को भ्यालु भनेको के भयो त, simply tan inverse x tan inverse twice x by 1 minus x square, यही हामीलाई प्रुभ गर्नुपर्ने होइन। ल बुझ्नुभयो? अब अर्को एउटा इक्जाम्पल हेरौँ अनि क्लियरली बुझिन्छ होला। हेलो, कसैले बोल्नु भएको जस्तो लाग्यो। If tan inverse x plus tan inverse y plus tan inverse z equals to pi by 2 हो भने प्रुभ गर xy plus yz plus zx equals to 1 है त। अब यसमा के गरी प्रुभ गर्ने त भन्दाखेरि यसको लागि चाहिँ दुईटा तरिकाले प्रुभ गर्न सकिन्छ। आइदर हजुरले चाहिँ के हुन्छ भने यसलाई ए, यसलाई बी, यसलाई सी मानेर पनि प्रुभ गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले डाइरेक्ट पनि प्रुभ गर्न सक्नुहुन्छ है त। पहिला हामीलाई के दिएको छ condition, y plus tan inverse z equals to pi by 2 हो भने हामीले के प्रुभ गर्नुपर्ने हो त, xy plus yz plus zx equals to 0 भन्ने बित्तिकै अब हामीले म डाइरेक्ट प्रुभ गर्छु है त एकचोटि के हुन्छ। जस्तै tan inverse x plus tan inverse y है त, यसको फर्मुला के हो त, यसलाई मैले अरू गरेँ है त, tan inverse x plus y by 1 minus xy plus tan inverse z equals to pi by 2 है त। अब म के गर्छु भन्दाखेरि यो भाग, यो होल भाग ए भयो, यो होल भाग बी भयो भने tan inverse A plus tan inverse b को फर्मुला के भयो, सेम भयो। पछि x plus y by 1 plus xy यो ए भयो plus b by 1 minus ab भयो into z equals to pi by 2 है त। अब tan inverse, अब यसलाई सल्भ गरौँ, प्लस जेड टाइम्स के भयो त 1 माइनस xy xy। अब तलको भाग हेरौँ है त के हुन्छ, 1 माइनस xy यता आउँछ, माइनस एक्स प्लस वाईको भित्र जेड छ है त, by 1 minus xy equals to pi by 2। अब 1 माइनस xy र 1 माइनस xy cancel है त। अब के बच्छ त, tan inverse माथिको भाग x plus y plus z minus xyz बच्छ, तलको भाग के बच्छ त, 1 माइनस xy जेडले मल्टिप्लाई गर्दा के हुन्छ, minus zx minus yz है त equals to pi by 2 है। अब म के गर्छु भन्दा tan इन्भर्सलाई उता लगिदिन्छु भने के हुन्छ, यो जस्ताको तस्तै हुन्छ। ल मलाई के थाहा छ tan 90 डिग्री भनेको इन्फिनिटी अथवा 1 बाई 0 भन्दा नि भयो है त। By 1 minus xy minus xz minus yz है त। अब यो क्रस मल्टिप्लाई गरौँ, यसलाई उता पठाउँ उता पठाउँ, के हुन्छ, यो भाग 0 हुन्छ, यो भाग 0 हुन्छ, बाँकीको भाग कति आउँछ त 1 माइनस, यो यता जाँदाखेरि 1 minus xy minus xz minus yz है त। अब म के गर्छु भने माइनस माइनस भागले यता ल्यायो भने के हुन्छ, xy plus xz plus yz equals to 1 है त। यही हामीलाई प्रुभ गर्नुपर्ने थियो होला सायद है त, त्यही हो प्रुभ है त। ल यो एउटा तरिकाबाट गरेँ है त। अब अर्को तरिकाबाट म कसरी सल्भ गर्ने म सिकाउँछु है त। अर्को क्वेसन हेरौँ है त। If cos inverse x plus cos inverse y plus cos inverse z equals to pi छ भने prove x square plus y square plus z square plus twice x y z equals to 1 prove गर भनेर क्वेसन सोध्यो भने म के गर्छु भन्दाखेरि, हजुर केही सोध्न लाग्नु भएको? हेलो, केही सोध्न लाग्नु भएको? ल ठिक छ। एउटा तरिकाबाट चाहिँ मैले क्वेसन सल्भ गरेँ है त। यदि कुनै तिनवटा भेरिएबल दियो होइन, tan inverse x, tan inverse y, tan inverse z अथवा sine inverse x, sine inverse y, sine inverse z होइन, यदि कुनै भ्यालुसँग दियो भने डाइरेक्ट यसलाई गिभन कन्डिसनलाई युज गरेर पनि डाइरेक्ट सल्भ गर्न सकिन्छ। तर त्यसको लागि के चाहिन्छ भन्दाखेरि हजुरलाई भ्यालु चाहिन्छ क्या। जस्तै त्यहाँ मैले दुई दुईवटा युज गरेर मैले सल्भ गरेँ नि, त्यसको लागि मलाई के हुन्छ, tan inverse x plus tan inverse वाइको भ्यालु थाहा हुनु पऱ्यो नि त। जस्तै टेन इन्भर्सभित्र के हुन्छ, x plus y 1 minus x y होइन, त्यसलाई मैले सल्भ गरेँ, फेरि अर्कोलाई सल्भ गरेँ, गर्दाखेरि लास्टमा एन्सर आयो है त। यदि मलाई चाहिँ अब मानौँ फर्मुला थाहा छैन भने चाहिँ अब हामी अर्को तरिकाबाट सल्भ गर्छौँ है त। जस्तै लेट कस इन्भर्स एक्स, मैले कस इन्भर्स एक्सलाई ए भनिदिएँ है त। यो भनेको त इन्भर्स भनेको त एङ्गल हो नि त, यसलाई मैले ए माने, यसलाई बी माने, यसलाई सी माने है त। Cos inverse y equals to b माने, त्यसै गरी मैले cos inverse z equals to c भनेर माने है त। भने हामीलाई गिभन कन्डिसन के छ त, a plus b plus c equals to pi हुन्छ। किन भन्दाखेरि यो मैले कस इन्भर्स एक्सको ठाउँमा ए, कस इन्भर्स वाइको ठाउँमा बी, कस इन्भर्स जेडको ठाउँमा सी राख्न मिल्छ, पाई हुन्छ। अब म के गर्छु त भने म सीलाई उता पठाइदिन्छु है त, यस्तो गर्न मिल्छ। अनि मलाई के चाहियो भन्दाखेरि यो त हामीलाई त कस इन्भर्स छ भनेपछि यदि मैले इन्भर्स र हामीलाई त सिम्पल एक्सको टर्ममा चाहियो भने त कस इन्भर्सलाई मैले हटाउनको लागि त केले मल्टिप्लाई गर्नुपर्छ, कसले मल्टिप्लाई गर्नुपर्छ नि त, साइनले मल्टिप्लाई गरेर भएन नि। अब म के गर्छु भन्दाखेरि दुइटालाई मैले कसले मल्टिप्लाई गर्छु है त। पछि taking cos on both side है त, cos a plus b equals to cos pi minus c है त। अब cos a minus b cos a plus b, मैले भर्खर कास रुलमा पढाएको थिएँ नि, यो सी भयो, ए भयो, एस भयो, टी भयो है त। पाई भनेको 180 भनेपछि यो है त, 180 माइनस सी भनेको यता पऱ्यो, यो भनेको के भयो त साइन मात्र पोजिटिभ, बाँकी कस र ट्यान त नेगेटिभ हुन्छ भनेपछि यो भ्यालु भनेको के हुन्छ, माइनस कस सी नै हुन्छ है त। बुझ्नुभयो है। अब हामीलाई के थाहा छ कस ए प्लस बीको फर्मुला के भयो त, cos A cos B minus sine A sine B equals to cos C. अब मैले यता ल्याउँ न के हुन्छ, सबैले एउटै ठाउँमा ल्याउँ, ए माइनस कस सी यता आउँदाखेरि प्लस कस सी कस सी जिरो है त। अब हामीलाई त कस थिटा मात्रै कस मात्रै थाहा छ, हामीलाई साइनको भ्यालु थाहा छैन भने म साइनलाई के गर्छु, कसमा कन्भर्ट गरिदिन्छु कि। यसलाई मैले के गर्छु, under 1 minus cos square A भनेर लेख्न मिल्छ, साइन बीलाई मैले के लेख्न मिल्छ, 1 माइनस कस स्क्वायर बी भनेर लेख्न मिल्छ, प्लस कस सी जस्ताको तस्तै है त। ल हामीलाई के थाहा छ कस ए भनेको के हो त, हामीले के एज्युम गऱ्यौँ एकछिन है त। अब यहाँ यो भनेको के हो त, एक्स भनेको कस ए हो, त्यसै गरी वाइ भनेको कस बी हो, त्यसै गरी के हो त जेड भनेको कस सी हो। अब कस ए भनेको एक्स रहेछ, कस बी भनेको वाइ भयो, माइनस अन्डर रुट यो 1 माइनस एक्स स्क्वायर नै भयो, under root 1 minus y square होइन, प्लस कस सी भनेको जेड इक्वल्स टु 0। अब म के गर्छु भन्दाखेरि यो त अन्डर रुटलाई मैले हटाउनु पऱ्यो भने म के गर्छु त भन्दाखेरि यो जस्ताको तस्तै अन्डर रुट भएकोलाई म टर्मलाई म उता लगिदिन्छु यता under root 1 minus y square. अब म के गर्छु भन्दाखेरि स्क्वायरिङ गरिदिन्छु बोथ साइड्स है त। गरिदियो भने के हुन्छ, एक्स why plus जेडको होल स्क्वायर इक्वल्स टु यो अन्डर रुट अन्डर रुट क्यान्सल हुन्छ, बाँकी के आउँछ 1 minus x square 1 minus y square है त। अब स्क्वायर गर्दाखेरि के आउँछ, x square y square plus 2ab plus b square equals, यसलाई सल्भ गर्दाखेरि के हुन्छ 1 माइनस वाइ स्क्वायर होइन, फेरि यो भनेको माइनस एक्स स्क्वायर, यो भनेको plus x square y square, or हेर्नु त वाइ एक्स स्क्वायर र वाइ स्क्वायर क्यान्सल भयो यो टर्म, अब बाँकीको टर्म सबैले एकै ठाउँमा ल्याउन के हुन्छ, एक्स स्क्वायर माइनस यता ल्याउँदाखेरि प्लस भयो, त्यसै गरी वाइ स्क्वायर पनि यता ल्याउँदा पोजिटिभ भयो, प्लस जेड स्क्वायर यहाँ छँदैछ होइन। अब इक्वल्स टु वान भयो। यही नै प्रुभ गर्नुपर्ने होला सायद। ए होइन, एउटा टर्म पनि छ, के छ, plus twice x y z equals to one, यही हामीलाई प्रुभ गर्नुपर्ने हो प्रुभ है त।